नमस्कार, फेरि म यो क्षमा प्रार्थी छु किनकि यो प्राविधिक गडबडीको कारणले चाहिँ केही समय डिस्कनेक्ट भयो। मैले भन्दै थिएँ, हेर्नुहोस् आज यो जुन गणतान्त्रिक जगबाट चाहिँ भएका घटनाक्रमहरू, भ्रष्टाचारको कुरा, यो नेपालको भूमि बेच्ने कुराहरू, नेपालको प्राकृतिक स्रोत र साधनको चाहिँ दोहन गर्ने कुराहरू, धर्म बेच्ने कुराहरू, यी सारा कुराहरूको जग भनेकै गणतन्त्र हो। त्यसकारणले जुन विदेशी लगानीमा जसरी नेताहरू अहिले गणतन्त्रका मतियारहरू भएका छन्, गणतन्त्र चाहिँ नेपालका राष्ट्रपति भएका छन्, प्रधानमन्त्री भएका छन्, तर यिनीहरूले देश र जनतालाई के दिए? आज नेपाली जनताले पाए चाहिँ के? म त्यो क्वेसन मार्क गर्न चाहन्छु। आज राजा हटाएर के के न पाउला भनेर निस्किने, सडकमा निस्किने ती चाहिँ नबुझिकन निस्केका चाहिँ हाम्रा आदरणीय नेपाली जनसमुदायहरूलाई 62-63को आन्दोलनमा तपाईँहरू किन निस्किनु भयो? के आन्दोलनको चाहिँ उद्देश्य के थियो, के प्राप्त भयो? त्यो क्वेसन म गर्न चाहन्छु यहाँहरूलाई। त्यसै कारणले हेर्नुहोस्, आज नबुझिकन पार्टीको झन्डा बोकेर पार्टीको कार्यकर्ता भएर पार्टीले घोषणा गरेको कार्यक्रममा चाहिँ गएको कारणले चाहिँ आज बहुदल आइसकेपछि पटक पटक एउटै व्यक्ति चाहिँ 6-7 चोटिसम्म प्रधानमन्त्री भयो। अनि एउटा व्यक्ति एकपटक प्रधानमन्त्री हुँदाखेरि त्यसले देश र जनताको चाहिँ लागि गर्न नसकेपछि त्यो मान्छेले दोहोऱ्याएर चाहिँ प्रधानमन्त्री हुन नपर्ने हो। तर पनि नेपाली जनतालाई चाहिँ एउटा चाहिँ केही पापा देखाइयो, त्यो पापाको लोभमा नेपाली जनताहरू लागे, भोको पेटकोलाई चाहिँ लागि नेपाली जनताहरू लागे पार्टीमा। त्यस कारणले त्यसको असर आज सिङ्गो नेपाल र नेपालको चाहिँ सार्वभौम सत्तामा, नेपालको राष्ट्रिय अखण्डतामा परेको छ। हेर्नुहोस्, आज हामी कुनै आज पढेलेखेका युवाहरू, हाम्रा 80 लाख युवाहरू बाहिर छन्। आज 62-63को आन्दोलन पछाडि लाखौँ युवाहरू बाहिर गए। त्यो 62-63को चाहिँ आन्दोलनले चाहिँ जुन शान्ति सम्झौता गरायो, देशमा शान्ति हुन्छ भनियो। अब देशले चाहिँ अब राजा हटाएमा अब हामी चाहिँ यो देशलाई चाहिँ स्विजरल्यान्ड बनाउँछु भने आखिर चाहिँ नेपाल कहाँ पुग्यो? हिजो महेन्द्र राजाले चाहिँ राजसंस्थाको पालामा भएका जति विकास यिनीहरूले कहाँ के बनाए? कल कारखाना उद्योग धन्दा नयाँ कहाँ के बनाए यिनीहरूले? आज लोकतन्त्र गणतन्त्रको नाउँमा यिनीहरू जसरी चाहिँ अहिले श्री 10 सरकार जस्तो भएर हिँडिरहेछन्, यिनीहरू आफ्नो व्यक्तित्व बनाउने, आफ्नो चाहिँ धन सम्पत्ति चाहिँ जम्मा पार्ने र देशको चाहिँ ढुकुटीको दोहन गर्ने, त्यो बाहेक आज यिनीहरूले के गरे? म त्यो क्वेसनमा तमाम नेपाली जनतालाई भन्न चाहन्छु। हेर्नुहोस्, अब अहिले पनि यत्रा कुराहरू हाम्रै आँखाको अगाडि देखिँदा देखिँदै पनि आज यी अपराधी, यी चाहिँ कोही भ्रष्टाचारमा मुछिएका, कोही ज्यान मारेर आएका, यी सारा अन्तर्राष्ट्रिय जगतमा पनि एउटा अपराधी साबित भएका मान्छेलाई हामीले पटक पटक चाहिँ प्रधानमन्त्री स्वीकार्दा आज नेपालले के पायो? त्यस कारणले हेर्नुहोस्, नेपालको चाहिँ एउटा सौन्दर्य र चाहिँ नेपालको राष्ट्रिय एकताको प्रतीक भनेको राजसंस्था मात्रै हुनसक्छ। राजसंस्थाको नेतृत्व नहुँदा आज नेपाल नेपाल जस्तो छैन। त्यो महसुस हामीले गरेका छैनौँ। त्यसै कारणले यी सारा कुराहरू हामीले तपाईँहरूलाई पटक पटक बुझाइरहेका छौँ। पार्टीको झन्डा छोड्नुहोस्, नेपाल झन्डा बोक्नुहोस्, यो देशको राष्ट्रिय स्वाधीनताको लागि, यो देशको राष्ट्रिय अखण्डताको लागि आउनु सडकमा हामी भन्न चाहन्छौँ। हाम्रा चाहिँ अहिले यो सामाजिक सञ्जाल र फेसबुक युट्युबले चाहिँ धेरै नयाँ चाहिँ हाम्रा युवा क्षमतावान चाहिँ के अरे सामाजिक अभियन्ताहरू जन्माएको छ। म उहाँहरूलाई क्वेसन गर्न चाहन्छु, एक एकवटा विषयमा आन्दोलन गरेर मात्रै हुन्छ? आज तपाईँले भ्रष्टाचारको विषयमा आन्दोलन गर्नुहोला, तर यो भ्रष्टाचारको जग भनेकै गणतन्त्र हो, नेतातन्त्र हो। यो देशमा नेतातन्त्र गनाएको छ। आज त्यस विषयमा तपाईँहरू किन बोल्नुहुन्न? कुनै पार्टीको एउटा चाहिँ नेताको विषयमा विरोध गरेर चाहिँ हामी चर्चा कमाउनु भन्दा नि जुन यो व्यवस्था नै गलत छ, यो गणतन्त्र भन्ने व्यवस्थै गलत छ। त्यसै कारणले चाहिँ अब राजसंस्था फर्काउन म सम्पूर्ण सामाजिक अभियन्ताहरू जो जो चाहिँ अहिले चाहिँ देशको लागि, माटोको लागि र यो राष्ट्रिय झन्डाको लागि लाग्नु भएको छ, हेर्नुहोस्, यो देश बनाएकै राजसंस्थाले हो, यो देश बनाएकै राजाहरूले हो, यो देश टिकाएकै राजाहरूले हो। त्यसैले चाहिँ यो देशको अस्तित्व रक्षा गर्न, यो देशको अखण्डता बचाउन चाहिँ तपाईँहरू आउनुहोस्, हामीसँग जोडिनुहोस्। मैले चाहिँ हिजो माइतीघर मण्डलमा नि धेरै कुराहरू देखेँ। त्यहाँ चाहिँ के अरे चाहिँ एउटा सेलिब्रेटी चाहिँ अभियन्ताहरू देखियो, तर सेलिब्रेटी अभियन्ताहरू चाहिँ जब त्यहाँ व्यवस्थाको विरोध हो उहाँहरू निस्किनु भयो। किनकि आज राजाले चाहिँ उहाँहरूको चाहिँ क्षमतालाई त छेक्नुहुन्न, राजा नहुँदा यो देश टुरो भएको छ भन्ने कुरा उहाँले पनि बुझ्नु भएको छ। त्यस कारणले चाहिँ नडराइकन, नलजाइकन, नभागिकन राजसंस्था चाहियो भन्नुहोस्, नेपालको झन्डा बोक्नुहोस्, आउनुहोस्। राजसंस्था हामी तपाईँ हामी सबैको साझा हो। राजसंस्था हाम्रो मात्रै पनि होइन, राजसंस्था 3 करोड नेपाली जनताको आस्था हो। त्यो राजसंस्था पुनर्स्थापना गर्न निर्धक्क रूपमा लाग्न अब पनि नगरे कहिले गर्ने? सधैँभरि हामी चाहिँ घुमाउरो बाटोबाट राजसंस्था ल्याउँछु भनेर जनतालाई झुकाउने, राष्ट्रवादको कुरा गर्ने पछि राजसंस्था आउँछ भनेर जनतालाई झुकाउने काम छोड्नुहोस्। हिन्दू राष्ट्रको कुरा गर्ने पछि राजसंस्था आउँछ भनेर जनतालाई झुकाउने काम छोड्नुहोस्। त्यसैले हामी हेर्नुहोस्, प्रष्ट रूपमा नेपाली जनतालाई बुझाएर गणतन्त्र फालेर राजसंस्था फर्काउन चाहन्छौँ। र हुन त अहिले त चाहिँ करोडौँ नेपाली जनताले बुझ्नु भएको छ राजसंस्थाको महत्त्व। आज राजसंस्था नहुँदा आज हामी कति टुहुरा भएका छौँ, राजसंस्थाको अभाव कति खड्किएको छ।
त्यस कारणले चाहिँ त्यो अभाव खड्केर महसुस गरेर मात्रै भएन, अब हामीले चाहिँ जनताको तागतले नेपालमा राष्ट्रसत्ता पुनर्स्थापना गर्नुपर्छ। त्यसको लागि चाहिँ अब सडक सङ्घर्षको तयारी हामीले गरिसकेका छौँ। नेपाली जनताको तागत जहिले निक्लिन्छ तहिले राष्ट्रसत्ता फर्किन्छ भनेर हामीले पटक पटक भनेका छौँ। किनकि हेर्नुहोस्, आज हामी 2-400 2-4 हजारले मात्रै होइन, यहाँ लाखौँको सङ्ख्यामा नेपालको झन्डा बोकेर नेता विरुद्ध, यो व्यवस्था गणतन्त्र विरुद्ध, भ्रष्टाचार यी सारा चाहिँ को जग विरुद्ध चाहिँ हामीले आन्दोलन गरेर राष्ट्रसत्ता पुनर्स्थापना गर्नुपर्छ। त्यसको लागि भोलि नैबाट आन्दोलन सुरु गरौँ। हेर्नुहोस्, किनकि नेपाली जनताले चाह्यो भने चाँडोभन्दा चाँडो व्यवस्था परिवर्तन हुन्छ, राष्ट्रसत्ता फर्किन्छ र यो नेपाल र नेपालको माटो र नेपालीले चाहिँ सुखको सास फेर्न पाउनेछन्। र यति भन्दै हेर्नुहोस्, अब यो भोलि जुन हाम्रो हुँदैछ शुक्रबार, भोलि शुक्रबार 11 बजे एमसिसी विरुद्धको चाहिँ ऐतिहासिक चाहिँ विरोध सभामा बिजी महल अगाडि, गङ्गबुको बिजी महल अगाडि जसले मलाई हेर्नु भएको छ, सुन्नु भएको छ, जसले थाहा पाउनु भएको छ, उहाँहरू चाहिँ निर्धक्कसँग देशको लागि, म देशको लागि उभिन्छु भनेर आउनुहोला। किन भन्दाखेरि अहिले यो चाहिँ कोरोनाको महामारीको कारण पनि कतिपय मान्छेहरू निस्किन सक्नुहुन्न। कोरोनाबाट चाहिँ आफूले आफूलाई सचेत बनाऊ, अलिकति सामाजिक दूरी कायम गर्दै कोरोनाबाट आफै सचेत भएर आफै बच्ने हो। यो नेपाल सरकारले, यो ओली सरकारले अब नेपाली जनतालाई बचाउन सक्दैन। त्यस कारणले यो कोरोना पनि पहिला चाहिँ हाबुजी जस्तो चाहिँ कोरोना लाग्ने बित्तिकै मान्छे मरिहाल्छ भन्ने एक किसिमको भ्रम छरिएको थियो। आखिर वास्तवमा त्यो होइन रहेछ। कोरोना नेपालमा एकदम कमजोर रोग भएर आएको छ। त्यस कारणले अब यो कोरोनाबाट चाहिँ नआत्तिन, नडराउन, म अलि आत्मबल उच्च राखेर चाहिँ अगाडि बढ्न तमाम नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु। यो आफै सेल्फ क्वारेन्टाइन बस्ने र आफै सचेत हुने र यो ओली सरकारले जसरी हामीलाई अहिले घरमा थुनिएको छ, अब यो हामी सधैँभरि थुनिएर बस्न सक्दैनौँ। किनकि आज दैनिक मजदुरी गरेर चाहिँ खाने मान्छेहरू, दैनिक व्यापार व्यवसाय गरेर खाने मान्छेहरूको अस्तव्यस्त भएको छ। भोकमरीले चाहिँ मान्छे मर्ने अवस्था पुगिसकेको छ, कति दुई चारजना त मरिसकेको अवस्था पनि छ। त्यस कारणले हेर्नुहोस्, यो कोरोनालाई हेरेर र कोरोनाको चाहिँ कारण देखाउँदै लकडाउन लम्बाउँदै जुन ओली सरकारले आफ्नो आयु थप्ने र राष्ट्रघाती निर्णयहरू गरिरहेछ, त्यसको विरुद्धमा अब तपाईँ हामी सडकमा उत्रिनै पर्छ, जनताको तागत देखाउनै पर्छ। त्यसको लागि म सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ भोलि ठिक 11 बजे बिजी महल अगाडि चुली निम्तो गर्न चाहन्छु। निर्धक्क भएर आउनुहोस्, ढुक्कसँग आउनुहोस्। देशको लागि हो, राष्ट्रिय स्वाधीनताको लागि हो, राष्ट्रिय अखण्डताको लागि हो र राष्ट्रसत्ताको लागि हो। हेर्नुहोस्, किनकि राष्ट्रसत्ता भयो भने नै यी सबै कुराहरू बच्छ। राष्ट्रसत्ता नहुँदाखेरि चाहिँ राष्ट्रिय सार्वभौम सत्ताको कुरा, राष्ट्रिय अखण्डताको कुरा, यी सबै कुराहरू चाहिँ यो सुन्दाखेरि पनि ठिक लाग्दैन। त्यस कारणले चाहिँ राष्ट्रसत्ता फर्काउनु नै हाम्रो मूल उद्देश्य हो। त्यसै कारणले आदरणीय चाहिँ सम्पूर्ण तमाम नेपाली जनताहरूलाई भोलि ठिक 11 बजे बिजी महलमा आउन अनुरोध गर्दै म यहाँहरूको धेरै लामो समय लिइरहन चाहन्न। फेरि पनि यस्तै आवश्यकता अनुसार फेरि म फेसबुक लाइभमा जोडिने नै छु। अब चाहिँ म लाइभ जोडिने चाहिँ यही शाही युवा शक्ति नेपालको पेजबाटै जोडिने छु। बढीभन्दा बढीले चाहिँ यो भिडियोलाई चाहिँ सेयर र कमेन्ट गरिदिनु होला र यो राष्ट्रघाती र चाहिँ गणतान्त्रिक सरकार विरुद्ध सम्पूर्ण नेपाली जनता एक हौँ र चन्द्र र सूर्य झन्डा बचाउने सङ्कल्पसहित सडकमा आउन आग्रह गर्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। फेरि भेटौँला। जय देश, जय नरेश।